हेलो, नमस्कार। हामीहरूले योभन्दा अगाडि इजरायली भाषा सिक्दाखेरि चाहिँ के कस्ता वाक्य निर्माणहरू हुन्छ, हामी वार्तालाप गर्दा के कस्ता विषयवस्तुहरूलाई लिएर चाहिँ वार्तालाप गर्छौँ अथवा वार्तालाप गर्नको लागि के के विषयवस्तुहरूको हामीहरूलाई ज्ञान हुनुपर्छ भन्ने कुराहरूको सामान्यतः जानकारी गराएका थियौँ। आज हामी चाहिँ व्यवहारिक रूपमा यसलाई कसरी वाक्य निर्माण गर्ने, कसरी वार्तालाप गर्ने, वार्तालाप गर्नको लागि के के विषयवस्तुहरूको ज्ञान हुनु जरुरी छ भन्ने कुराहरूको चाहिँ हामी सिलसिलेवार हिसाबले चाहिँ आजदेखि हामी जान्छौँ है। सबैभन्दा पहिला जस्तो उदाहरणको लागि म, हैन, म पानी पिउँछु भन्नु पर्यो भने यहाँनिर तिनवटा कुरा छ, तिनवटा विषयवस्तु छन्। एउटा म, एउटा पानी, एउटा पिउँछु। र अर्को के छ, अर्को कस्तो छ भन्दाखेरि जस्तो म बिरामी छु, म बिरामी छु, यहाँ पनि तिनवटा कुरा छ। अनि म, हैन, म खाना खानु, यसो गरौँ न, म भात खान चाहन्छु, यहाँनिर छ। यहाँ पनि के छ त, म भात खान चाहन्छु। अब हामीहरूले इजरायली भाषामा भाषालाई अगाडि बढाउँदाखेरि चाहिँ यो एउटा सर्वनाम भयो, यो नाम भयो, यो क्रिया भयो। यसको मतलब हामीहरूले वार्तालाप गर्नको लागि चाहिँ तिनटै कुरा हामीले जान्नुपर्छ। सर्वनामहरू पनि जान्नुपर्छ, पानी जस्तो नाम पनि जान्नुपर्छ र क्रियात्मक शब्द पनि जान्नुपर्छ। अब यहाँनिर यो एक नम्बरको भयो, यो दुई नम्बरमा म सर्वनाम पनि जान्नु पर्यो, बिरामी विशेषण शब्द पनि जान्नु पर्यो, हैन त, यो विशेषण शब्द पनि जान्नु पर्यो। अब म सर्वनाम, भात, हैन, खानु चाहन्छु, म भात खान चाहन्छु, हैन त। यसमा यस माथि नै आयो, क्रियात्मक भइगयो, हैन, खानु क्रियात्मक भयो, भात चाहिँ नि नाम भयो, हैन त। अब यसलाई हामी सिलसिलेवार तरिकाले पहिला यो, अनि त्यसपछि यो, अनि त्यसपछि यो। भन्नुको मतलब हामी मको ठाउँमा हरेक सर्वनामहरूको बारेमा अध्ययन गर्छौँ। म, तिमी, तपाईँ, हामी, ऊ, उनीहरू, तिमीहरू। इजरायलीमा के भन्छ? हामी यहाँ नेपाली पढिरहेछौँ, तर पनि यसलाई ठ्याक्कै हामीले के गर्छौँ त, नेपालीमा उल्था गर्छौँ। मलाई हिब्रू भाषामा के भन्छ, तिमीलाई हिब्रू भाषामा के भन्छ, हामीलाई के भन्छ, ऊलाई के भन्छ, उनीहरूलाई के भन्छ, यी सबै कुराहरू हामी सर्वनाम, सर्वनाम, सर्वनाम सबै पढिसकेपछि त्यसपछि हामी नामको बारेमा पनि पढ्छौँ। नाम जस्तो जति पनि हाम्रो दैनिक व्यवहारिक जीवनमा के कस्ता किसिमका नामहरू चाहिन्छ हामीहरूलाई, जस्तो घरलाई के भन्छ, बाटोलाई के भन्छ, आँगनलाई के भन्छ, किचनलाई के भन्छ, किचनमा भएका सामग्रीहरू के के हुन्, फलफुल तरकारीहरू के के हुन्, खाद्य पदार्थहरू के के हुन्, यी सबै नामहरू हामीले जोडिसकेपछि र सर्वनाम आइसकेपछि र चाहिँ नि हामीलाई नाम आइसकेपछि त्यसपछि हामी क्रियालाई पनि हामी के गर्छौँ त, क्रियात्मक शब्दलाई चाहिँ विभिन्न भागहरूमा चाहिँ वर्गीकरण गर्छौँ क्या, वर्तमान, भूत र भविष्यमा वर्गीकरण गर्छौँ। त्यसपछि के हुन्छ, म पानी पिउँछु भन्नु पनि आउँछ, मैले पानी पिएँ भन्नु पनि आउँछ, म पानी पिउनेछु भन्न पनि आउँछ। यो मको ठाउँमा तिमी मात्रै पनि राख्न सक्छौँ, तिमी पानी पिउँछौ भन्नु पनि आउँछ, हामी पानी पिउँछौँ भन्नु पनि आउँछ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला हामी के गर्छौँ त, सर्वनाम, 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 सर्वनाम पढ्छौँ। सर्वनाम सकिसकेपछि हामी नाम पढ्छौँ। नाम पढिसकेपछि हामीहरूले चाहिँ यो क्रियात्मक शब्दलाई क्रियात्मक शब्द कण्ठ गर्छौँ। हामी धेरैवटा क्रियात्मक शब्द छ, जस्तो खानु, जानु, बस्नु, नु आउने, खानु, जानु, बस्नु, सुत्नु, हिँड्नु, डुल्नु, रुनु, धुनु, यी सबै कुराहरू हामीले 60, 70, 80वटा जति हामीले क्रियात्मक शब्दहरू आइसकेपछि हामीलाई त्यो क्रियात्मक शब्दलाई पनि जस्तो खानुबाट खान्छु, खानुबाट खाएँ, खानुबाट खानेछु, हैन, खानुबाट खान्छौ, खानुबाट खायौ, अनि यी सर्वनाम अनुसार विभिन्न किसिमको क्रियालाई हामीले वर्गीकरण जानिसकेपछि हामीहरूलाई चाहिँ वाक्य निर्माण गर्न अथवा वार्तालाप गर्न सजिलो हुन्छ। त्यसैले गर्दाखेरि अब हामी सबैभन्दा पहिला आज चाहिँ हामी सर्वनाम म, तिमी, तपाईँ, हामी, ऊ, उनीहरू, हामीहरूको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ है त। जस्तो म, हैन, तिमी अथवा तपाईँ है त, तिमी, मैले तिमी दुईटा लेखेँ, मैले तिमी दुईटा किन लेखेँ भनेदेखि यो म भरे भन्छु। अब तिमीहरू, तिमीहरू, फेरि तिमीहरू, यो तिमीहरू तिमीहरू केही छैन, तिमीहरू तपाईँहरू त जे होस् त्यो हिब्रूमा एउटाले काम गरिरहेको हुन्छ। अनि हामी, अनि ऊ, अनि उनी, हैन, अनि तिनी, उनीहरू, अनि तिनीहरू, यो भयो। अब यसमा म भन्ने शब्द चाहिँ इजरायल हिब्रू भाषामा चाहिँ यो आनी हो, यो आनी हो, हैन। यो आनीमा चाहिँ म भन्ने शब्द चाहिँ केटाले पनि म भन्दा आनी भन्छ, केटीले पनि आनी भन्दा म भन्छ। यसमा चाहिँ नि केटा र केटीमा चाहिँ नि छुटिँदैन। आनी भन्ने शब्द चाहिँ केटाले पनि केटीले पनि म भनेर भन्छ। यो म भनेको आनी हो। यो तिमी भन्ने शब्द चाहिँ फेरि यहाँ दुईटा छ। इजरायली हिब्रू भाषामा चाहिँ केटालाई तिमी भन्नु पर्यो भने केटालाई फरक, केटीलाई फरक हुन्छ। जस्तो केटा मान्छेलाई तिमी भन्नु पर्यो भने यो आता हो, है त। धेरै हिब्रू ग्रामरहरूमा ATA लेखेको हुन्छ यो रोमनमा। यो आटा होइन है, यो हिब्रूमा ट साउन्ड हुँदैन, हिब्रूमा चाहिँ हिब्रू भाषामा ट साउन्ड हुँदैन, त्यसैले यो आता हो, त आता हो। तिमी भनेर केटी मान्छेलाई भन्नु पर्यो भने आत, हैन त। यो मेल पनि हो, यो फिमेल पनि हो, यो सिङ्गुलर हो, है त। यो चाहिँ मेल हो, यो के हो? यो सिङ्गुलर हो। तिमी एउटा मान्छेलाई तिमी भन्नु पर्यो भने आता, एउटा केटीलाई तिमी भन्नु पर्यो भने आत। यो चाहिँ के हो त? यो फिमेल, यो सिङ्गुलर हो, हैन त। तिमी भनेर सम्बोधन गर्दा केटा मान्छेलाई भन्नु पर्यो भने आता, केटी मान्छेलाई तिमी भन्नु पर्यो भने आत। अब त्यसैले यहाँनिर यो तिमी, यो तिमीबाट नै यो केटाहरू तिमीहरू भयो, यो तिमीहरू भयो, यो आतेम, एम आतेम भनेको चाहिँ यो के हो त? मेल प्लुरल, है त। यो मेल के हो? यो प्लुरल हो। यो तिमीहरू भनेर केटीहरूलाई सम्बोधन गर्नु पर्यो भने आतेन, आतेन, यो चाहिँ के हो त? फिमेल, यो के हो त? प्लुरल हो। यो तिमीबाट, यो आताबाट आतेम भयो, यो आताबाट आतेम भयो, आतबाट आतेन भयो। यो एक वचन र बहुवचनको बारेमा कसरी नामलाई कसरी एक वचनबाट बहुवचन बनाउँछ भन्ने कुरा चाहिँ हामी पछि अध्ययन गर्छौँ। अहिले यति मात्र बुझिराखौँ। यो अनि भनेको म हो, तिमी भनेको आता हो केटा, तिमी भनेको आत हो केटी, तिमीहरू भनेको आतेम हो, तिमीहरू भनेको आतेन हो केटी मान्छेहरू। केटी मान्छेहरूलाई तिमीहरू भन्नु पर्यो भने चाहिँ आतेन, र केटाहरूलाई तिमीहरू भन्नु पर्यो भने चाहिँ आतेम। तर यहाँ एउटा के छ भने तपाईँको 5 जना केटीहरू होस् हैन, तर एकजना केटा मात्रै छ भने पनि त्यहाँ आतेम भनेर प्रयोग गरिन्छ। 5 जना 10 जना जतिसुकै केटाहरू केटीहरू होस्, तर एकजना मात्रै केटी छ, एकजना मात्रै केटा छ भने पनि आतेम भनेर प्रयोग गरिन्छ। तर जहाँ केटीहरू मात्रै छ त्यहाँनिर आतेन भनेर प्रयोग गरिन्छ, जहाँ केटाहरू मात्रै छ त्यहाँनिर आतेम भनेर प्रयोग गरिन्छ है त। यो यस्तो भयो। अब यसमा अब यो भयो है त। अब यसमा हामी अनाख्नु, अनि भनेको सिङ्गुलर हो, अनाख्नु मको अनि भयो, हामीको अनाख्नु, अनाख्नु, अनाख्नु भनेको चाहिँ के हो? हामी हो। यो सिङ्गुलर एक वचन मात्रै भएकोले गर्दा यो बहुवचनमा पनि के हुन्छ? खालि आनीको अनाख्नु मात्रै हुन्छ। म, हामी, अनि, अनाख्नु। यो चाहिँ को हो त भन्दाखेरि यो मेल पनि हो, यो फिमेल पनि हो, र यो के हो? प्लुरल हो। यो मेल फिमेल प्लुरल दुइटै हो, यो प्लुरल हो। यो केटाहरूले पनि हामीहरू भन्नु पर्यो भने अनाख्नु भन्छ, केटीहरूले पनि हामीहरू भन्नु पर्यो भने अनाख्नु भन्छ। अब यो ऊ भनेको चाहिँ यो खास गरिकन यो के हो त भन्दाखेरि ऊ भनेको चाहिँ यो खास गरी ही हो, ही हो। अब यसलाई ही हो, तर यसलाई के भन्छ त भन्दाखेरि who, who, हु भन्छ। हु भनेको चाहिँ ऊ, यसको चाहिँ खास गरी के हो त? ही हो, ही हो, हु। यो चाहिँ के हो? मेल हो। यो चाहिँ के हो? सिङ्गुलर हो है त, मेल सिङ्गुलर हो यो। ऊ भन्नु पर्यो भने, ही भन्नु पर्यो भने अङ्ग्रेजीको ही, हिब्रूको हु। अब अङ्ग्रेजीको सी, हिब्रूको ही, ही। यो चाहिँ के हो त? सी हो। यो चाहिँ ही, सी हो। यो चाहिँ के हो त? फिमेल, यो सिङ्गुलर हो यो। अब यो आताबाट आतेम भयो, आतबाट आतेन भयो। अब हुबाट के हुन्छ? हेम हुन्छ। हेम, तिनीहरू, दे भन्नु पर्यो भने तिनीहरू, उनीहरू। अङ्ग्रेजीमा दे भन्ने बित्तिकै चाहिँ केटाहरूलाई पनि केटीहरूलाई पनि जनाउँछ, तर हिब्रूमा केटाहरू छन् तिनीहरू भन्नु पर्यो भने हेम, र केटीहरू छन् तिनीहरू भन्नु पर्यो भने हेन। तिनीहरू भन्नु पर्यो भने चाहिँ के हुन्छ त? फेरि हेन, ए हेन। यो चाहिँ के हो त? यो मेल हो। यो के हो? प्लुरल हो। यो के हो? यो फिमेल हो। यो के हो? प्लुरल हो। यसरी छुट्टिन्छ यो। अब यसमा म अनि तिमी आता, तिमी आत, तिमीहरू आतेम, तिमीहरू आतेन, हामी अनाख्नु, ऊ हु, उनी ही, उनीहरू हेम, तिनीहरू हेन। अब यसमा अघि हामीले भन्यौँ जस्तो म पानी पिउँछु, पानी पिउँछु भन्यौँ हामीले हैन। अब यसमा सिधा सिधी कुरा गर्दाखेरि जस्तो अनि अनि हिब्रूमा उठा गर्दाखेरि यो उदाहरण मात्रै दिएको मैले, हामी पछि यो एकदम व्यापक छौँ। अनि सोते माइम, अनि भनेको म, सोते भनेको पिउँछु, माइम भनेको पानी। स्ट्रक वाक्य बनावट चाहिँ यो नेपालीको जस्तो हुँदैन, हिब्रूको अङ्ग्रेजीको जस्तो हुन्छ है। जस्तो I drink water, E water मिल्यो, वाटर माइम, सोते ड्रिङ्क, अनि आई, यसरी भयो नि त। अब यसमा यो अनि सोते माइम, म पानी पिउँछु, अनि सोते माइम, अनि म सोते पानी अनि म सोते पिउँछु, माइम पानी भयो। अब यसको ठाउँमा यो अनि भइसकेपछि यहाँनिर हामीले अनि मात्र होइन, आता पनि राख्न सक्यौँ, आत पनि राख्न सक्यौँ, आतेम पनि राख्न सक्यौँ, आतेन पनि राख्न सक्यौँ। तर यहाँनिर यो सोतेको ठाउँमा यो सोते चाहिँ खालि के हुन्छ त? यो चाहिँ मेल सिङ्गुलरलाई मात्रै प्रयोग हुन्छ यो सोते। मेल सिङ्गुलर यहाँ कुन कुन छ त भन्दाखेरि अनि, यो अनीमा चाहिँ के हो त? मेल हो, मेलले सोते भन्ने हो। अनि यो आताले सोते हुन्छ। फेरि यहाँनिर कति छ त? हुले सोते हुन्छ। यसको मतलब के त भन्दा यो सोते भन्ने शब्द चाहिँ अनि केटाले सोते हुने भयो, यहाँनिर अब आता केटाले सोते हुने भयो, मतलब अनि सोते यो केटाको हो, आता सोते, अनि हु के हो त? हु सोते मात्रै हुने भयो। अब यसमा फेरि केटीलाई के हुन्छ त भन्दा सोता हुन्छ। फेरि यो किन सोता भयो भन्ने कुरा पनि हामी पछि पढ्छौँ हैन। सोता, अब एउटा केटालाई यहाँ कुन कुन एउटा केटा छ भन्दाखेरि अनीको म, आताको तिमी र हु, एउटा केटा यति हो। एउटा केटालाई के हुने भयो? सोते हुने भयो। अनि एउटा केटीलाई के हुने भयो? फेरि सोता हुने भयो। यहाँनिर म पनि छ सोता, केटी छ यहाँ, अनि के छ त? तिमी पनि केटी पनि सोता हो, अनि उनी पनि सोता हो। अब हेर्नु यहाँ केटाले के भन्ने भयो? अनि सोते माइम। अनि अर्को केटा के हुने भयो? आता सोते माइम। अनि यहाँ के हुने भयो? हु सोते माइम। तर केटीको साथमा के हुने भयो त फेरि? केटीले भन्दा चाहिँ अनि सोता माइम। अब तिमी भन्नु पर्यो भने आत भन्नु पर्यो भने आत सोता माइम हैन, अनि ही सोता माइम। अब केटाहरूलाई फेरि फरक फरक हुन्छ, यो बारेमा चाहिँ पछि हामी फेरि पढ्छौँ। तर अहिले चाहिँ मैले खालि यो जानकारीको लागि मात्रै के मात्रै गराइदिएको भने यो प्रत्येक सर्वनामहरू हामीले अनि, आता, आत, आतेम, आतेन, अनाख्नु, who, he, हेमेन त हामी जान्दछौँ। तर यो जानिसकेपछि पनि यिनीहरूलाई पनि भर्बहरू चाहिँ पछि फरक फरक तरिकाले प्रयोग हुन्छ है। जस्तो नेपालीमा म पिउँछु हैन, तिमी पिउँछौ, हामी पिउँछौँ, उनीहरू पिउँछन्, तिनीहरू पिउँछन् हैन। त्यसरी पिउँछ, पिउँछौ, पिउँछन्, पिउँछ, त्यो।
फरक फरक भए जस्तै, जस्तो जान्छु, जान्छौ, जान्छ, जान्छन्, त्यो फरक फरक भए जस्तै हिब्रूमा पनि सर्वनाम अनुसार चाहिँ क्रियात्मक शब्दको प्रयोग चाहिँ फरक फरक तरिकाले प्रयोग हुन्छ। त्यसमा एकदम सहज छ। यति सर्वनाममा एकजना केटा एकजना केटी, एकजना केटा म, तिमी, ऊ, हामी, ऊ, एकजना केटी म, तिमी, उनी, धेरैजना केटाहरू भन्नु पर्यो भने यहाँनिर आतेम, अनाख्नु, हेम, धेरैजना केटीहरू आतेन, अनाख्नु, हेन। यसरी केटा र केटीले प्रयोग गरेर बोल्दाखेरि, सर्वनाम अनुसार प्रयोग गरेर क्रियात्मक शब्दलाई प्रयोग गरेर बोल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि पछि यो क्रियात्मक शब्दहरू चाहिँ फरक फरक तरिकाले प्रयोग गरिन्छ। जस्तो हामी खान्छु हुँदैन, म खान्छु हुन्छ, म खान्छौँ हुँदैन, हामी खान्छौँ हुन्छ। त्यसैले सर्वनाम अनुसार पछि फरक फरक तरिकाले जान्छ। अहिले चाहिँ हाम्रो के त भन्दाखेरि खालि यो सर्वनामहरू यसरी यसरी भएको छ भन्ने कुरो। त्यसपछि हामीले के पढ्यौँ भनेदेखि जान्यौँ भने खालि म, तिमी, यो सिधै भयो होइन त। अब यसलाई म मात्र भनेर त म सर्वनाम मात्र त होइन। जस्तो मेरो नाम यो हो भन्नु पऱ्यो भने म नाम यो हो भनेर त हुँदैन, मेरो भन्नु पर्यो। मबाट मेरो, तिमीबाट तिम्रो, ऊबाट उसको, होइन, हामीबाट हाम्रो भन्नु पर्यो। त्यसैले के हुन्छ त यसलाई भन्दाखेरि जस्तो म, होइन त, मबाट के भयो मेरो, होइन, मबाट मेरो भयो। अब तिमी दुईटा हुने बित्तिकै तिम्रो तिम्रो पनि दुईटा हुने भयो नि त। तिम्रो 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 तिम्रो, मेरो, मबाट मेरो, तिमीबाट तिम्रो, तिमी दुईटा भएपछि तिम्रो तिम्रो, र तिमीहरू पनि दुईटा भएपछि तिमीहरूको, अनि फेरि तिमीहरूको, होइन त। अनि हामीबाट, मबाट मेरो भयो भने हामीबाट हाम्रो, होइन, अनि ऊबाट फेरि उसको, अब उनीबाट फेरि के हो उनको, अब ऊबाट के हुन्छ उनीहरूको, होइन, उनीहरूको, तिनीहरूबाट फेरि के हुन्छ तिनीहरूको। ए अब यसरी भयो यो। यसलाई पनि अब हिब्रूमा चाहिँ हामीले कन्भर्ट गर्नु पर्यो। जस्तो मबाट मेरो, सम्भवतः म प्लस को मको भएर मेरो भयो होला, होइन, तिमी प्लस को तिम्रो, हामी प्लस को हाम्रो, को सेल हो खास चाहिँ। यो सेल भनेको चाहिँ को भन्ने अर्थ लाग्छ है हिब्रूमा। अब सुन्नु, मबाट मेरो सेल, सेल के हो त? सेल हामीलाई सजिलोको लागि मैले भनिदिएको यो सेल प्लस अनि म को is equal to सेली। सेली भनेको चाहिँ मेरो, अनि भनेको म, सेली भनेको मेरो। अब यहाँनिर हेर्नु फेरि सेल प्लस आता, यो मैले यो खालि सहजको लागि मात्रै सेल प्लस आता सेलखा, ए सेलखा, सेली भनेको यो मेरो हो, सेलखा भनेको तिम्रो हो। त्यस्तै सेल प्लस सेलाख, होइन त, यहाँनिर सेलाख, सजिलोको लागि सेलाख। अब तिमीहरूको भन्दा सेल प्लस आतेम सेलाखेम, सेलाखेम, होइन त, सेल प्लस आतेन सेलाखेन, ए खेन, सेलाखेम सेलाखेन। अब हाम्रो भन्दा सेल प्लस अनाख्नु सेलानु, सेलानु भनेको चाहिँ हाम्रो, मेरो सेली, तिम्रो सेल्खा, तिम्रो सेलाख, तिमीहरूको सेलाखेम, तिमीहरूको सेलाखेन, हाम्रो सेलानु, उसको सेलो, सेलो, उनको सेला, है त, सेला, उनीहरूको सेलाहेम अनि सेलाहेन। अब हेर्नु है यहाँनिर, अब तिम्रो नाम भन्नु पर्यो भने मानिलिउँ यो सेम भनेको चाहिँ नाम है, सेम भनेको नाम हो हिब्रूमा, सेम भनेको नाम। मैले उदाहरण दिनको लागि मात्रै सेम सेल्खा, सेम भनेको नाम, सेली भनेको मेरो, मेरो नाम भन्नु पर्यो भने सेम सेली, नाम मेरो हुन्छ। फेरि यहाँ नाम अगाडि राख्नुपर्छ हिब्रूमा, हैन? सेम भनेको नाम, सेली भनेको मेरो, मेरो नाम भन्नु पर्यो भने सेम सेली, सेली सेली सेम हुँदैन, मेरो नाम हुँदैन। सेम सेली मेरो नाम, सेम सेल्खा तिम्रो नाम, सेम सेलाख तिम्रो नाम, सेम सेलाखेम तिमीहरूको नाम, सेम सेलाखेन तिमीहरूको नाम, सेम सेलानु हाम्रो नाम, सेम सेलो उसको नाम, सेम सेला उनको नाम, सेम सेलाहेम तिनीहरूको नाम, सेम सेलाहेम उनीहरूको नाम। अब यो भयो। अब यहाँनिर अब सुन्नु, सेम भनेको नाम भयो। अब यहाँनिर हिब्रूमा पछि हामी पढ्छौँ यो प्रश्नवाचक, यो मा भनेको चाहिँ के है, यो वाट हो यो मा। अब जस्तो तिम्रो नाम के भन्नु पर्यो भने चाहिँ फेरि यो मा त यो क्वेसन भइगयो, अनि यो सेम जस्ताको तस्तै, अनि यहाँनिर के हुन्छ त सेली। अब हेर्नु यहाँ मा सेम सेली, मा क्वेसनको मा आयो, सेम, सेम भनेको नाम हैन, यो पछि हामी पढ्छौँ, नाममा पढ्छौँ। सेली भनेको मेरो। अब मा सेम सेली मेरो नाम के, मा सेम सेल्खा तिम्रो नाम के, मा सेम सेलाख तिम्रो नाम के। केटी मान्छेलाई, केटा मान्छेलाई सोध्नु पर्यो भने यो केटा हो, केटा मान्छेलाई सोध्नु पर्यो भने मा सेम सेल्खा तिम्रो नाम के। तर केटी मान्छेलाई सोध्नु पर्यो भने फेरि मा सेम सेलाख तिम्रो नाम के। अनि केटा मान्छेहरूलाई सोध्नु तिमीहरूको नाम के हो भन्नु पर्यो, सोध्नु पर्यो भने मा सेम सेलाखेम तिमीहरूको नाम के। अनि केटीहरूलाई सोध्नु पर्यो भने मा सेम सेलाखेन तिमीहरूको नाम के। हाम्रो नाम के हो भनेर भन्नु पर्यो भने मा सेम सेलानु हाम्रो नाम के। उसको नाम के भन्नु पर्यो भने मा सेम सेलो उसको नाम के, मा सेम सेला उनको नाम के, मा सेम सेलाहेम तिमीहरूको नाम के, उनीहरूको नाम के। यसरी यो मा भन्ने क्वेसन हामी पछि पढ्छौँ यो बारेमा, अहिले मैले सामान्य जानकारी दिनको लागि मात्रै हो। सेम भनेको नाम हो, यो पनि पछि सेम भनेको नाम भनेर हामी पछि पढ्छौँ। तर यो सेली सेला सेलाक सेलाखेम सेलाखेम सेलाहेनलाई कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा मात्रै मैले यहाँ बताइदिएको हो। अब यसरी नै मासेम सेली, मासेम सेली मेरो नाम के, मासेम सेल्खा तिम्रो नाम के, मासेम सेलाख तिम्रो नाम के, मासेम सेलाखेम तिमीहरूको नाम के, मासेम सेलाखेन तिमीहरूको नाम के, मासेम सेलानु हाम्रो नाम के, मासेम सेलो उसको नाम के, मासेम सेला उनको नाम के, हैन? अब यस्तै नै फेरि यसरी नै फेरि यो क्वेसन भयो, हैन? जस्तो मानिलिउँ एफओ भनेको कहाँ, एफओ भनेको कहाँ, बाइत भनेको घर। यी हेर्नु त, एफओ भनेको कहाँ, बाइत भनेको घर। अब यसैलाई प्रयोग गरौँ त, एफओ बाइत सेली मेरो घर कहाँ, एफओ बाइत सेल्खा तिम्रो घर कहाँ, एफओ बाइत सेलाख तिम्रो घर कहाँ। केटी मान्छेलाई सोध्नु, केटा मान्छेलाई सोध्नु पर्यो भने एफओ बाइत सेल्खा तिम्रो घर कहाँ। केटी मान्छेलाई सोध्नु पर्यो भने एफओ बाइत सेलाख। केटा मान्छेलाई फेरि एफओ बाइत सेलाख भन्नु पाइँदैन, किनभने यो सेलाख भनेको तिम्रो केटी हो, आतबाट सेलाख भएको हो, यो आतको सेलाख हो, आताको सेल्खा हो। सेल्खा तिम्रो, केटा मान्छेलाई तिम्रो भन्नु पर्यो भने सेल्खा, केटी मान्छेलाई तिम्रो भन्नु पर्यो भने सेलाख। एफो बाइत सेल्खा तिम्रो घर कहाँ, केटा मान्छेलाई सोध्नु पर्यो भने एफो भनेको कहाँ, बाइत भनेको घर, सेल्खा। यहाँनिर सबै के लेख्ने त सेली सेल्खा सेलाखेम सेलाखेम सेलानु, जसरी भने पनि भयो। उदाहरणको लागि अझै म यहाँनिर प्रश्न, अझै यसलाई म प्रश्न बनाइदिन्छु। अब हेर्नु यहाँनिर जस्तो एफो कहाँ बाइत घर, अब यहाँ भयभरको लेख्नु यहाँ सेली सेल्खा हैन, सेलाख सेला, अब सेलाखेम हैन, सेलाखेम, अब सेलाखेन हैन, अनि सेलानु सेलानु, अनि सेलो हैन, सेला सेलाहेम डट डट। मतलब के त एफो बाइत सेली मेरो घर कहाँ, एफो बाइत सेल्खा तिम्रो घर कहाँ, एफो बाइत सेलाख तिम्रो घर कहाँ, एफो बाइत सेलाखेम तिमीहरूको घर कहाँ, एफो बाइत सेलानु हाम्रो घर कहाँ, एफो बाइत सेलो उसको घर कहाँ। यसरी वाक्य बन्छ, यसरी वाक्य बन्छ। यहाँनिर क्वेसन पनि अरू थपिँदै गइन्छ। अब बाइतको ठाउँमा नभएर अरू पनि हुन्छ, यहाँनिर विभिन्न किसिमको नामहरू हुन्छ। हामीले सर्वनामहरूलाई चाहिँ यसरी प्रयोग गर्दै हामी जान्छौँ र बाँकी चाहिँ अर्को पार्टमा है त।